आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिका यक्ष प्रश्नहरू खोतल्ने प्रयास गर्दछौँ। यति बेला मुलुक निर्वाचनको एउटा माहौलमा छ। फागुन 21 जति नजिकै छ त्यति चुनावी सरगर्मी छन्, तर एजेन्डाविहीन यो सरगर्मीले मुलुकलाई कता लैजान्छ भन्ने यक्ष प्रश्न त्यतिकै ज्वलन्त छ। तथापि राजनीतिक नेतृत्वबाट जनताको मतद्वारा अनुमोदित भएर संसदमा जान चाहनेहरूले साँच्चै योजना के के अघि सारेका छन्, यी यावत विषयमा रहेर हामी संवाद, छलफल, विमर्श र निष्कर्ष निकाल्ने हाम्रो यत्न र प्रयत्न हुन्छ। र त्यसैको श्रृङ्खलामा आज हामीले नेकपा माओवादीका पोलिट ब्युरो सदस्य समेत रहनुभएका काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का उम्मेद्वार माइला लामा, जो जनवादी गीत र यो गायनले चाहिँ संसारका गरिखाने वर्गहरूलाई उहाँले सधैँ जुरुक्क उचाल्नुहुन्छ र उहाँको त्यो क्रान्तिकारी चेत र त्यो जागरणले नयाँ पुस्ता या पुरानो पुस्ता समग्र श्रमजीवी वर्गका पक्षमा आवाज उठाउनका लागि सधैँ अभिप्रेरणा दिने उहाँका ती सङ्गीतका आवाजहरू छँदैछन्। अब उहाँ जनताको मत लिएर संसदमा जाने योजनासहित यति बेला चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उही माइला लामासँग हामी संवाद गर्दैछौँ। स्वागत छ माइला लामाजी।
हजुर, धन्यवाद।
जस्तै अब यो चुनावको माहौल तातिरहेको बेलामा यति बेला पहिलो पटक यो मतद्वारा होइन, हिजो एउटा बुलेटको र ब्यालेटको कुरा थिए, आज नयाँ ढङ्गले यहाँ चाहिँ चुनावी मैदानमा जाँदै हुनुहुन्छ, त्यो पनि गुलाबको फुल लिएर। यो गुलाबको फुलले कति नेपालीहरूको मन जित्ला? यहाँको विगतका क्रान्तिकारी चेत र त्यो सिर्जनाहरूले जसरी समाजलाई चाहिँ बिउजाउँथ्यो, अब यो गुलाबको फुलले कति मानिसहरूलाई चेतना भर्ला? म यहाँदेखि सुरु गरेँ माइला सर।
धन्यवाद यहाँलाई। जसरी हामीले पुरै जीवन त्यो कलेज लाइफमा होस् या जनयुद्धको यात्रामा या जनयुद्ध पछाडिको समयमा जब जब मुलुकलाई सङ्कट आइलागेको छ त्यो बेलामा हामीले आफूलाई सम्पूर्ण हिसाबले समर्पित गरेका छौँ राष्ट्रको सेवाको निम्ति र जनताको जीवनमा छाएका अप्ठ्याराहरूको विरुद्ध पनि हामी सङ्घर्षमै छौँ र यसपटकको निर्वाचनमा गुलाबको फुल चुनाव चिन्ह लिएर हामी जनसमुदायहरूको माझ आउँदैछौँ।
हजुर हजुर हजुर।
आशा छ हामीले आफ्नो पुरै जीवन, आजसम्मको जीवन जनताको निम्ति समर्पित गऱ्यौँ भने जनताले पनि पक्कै हाम्रो कुरा बुझ्नुहोला, सुन्नुहोला र हामीलाई जसरी प्यार दिनुभएको छ त्यसै गरी यसपटकको चुनावमा पनि यस्तै माया दिनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
भनेपछि हिजो एउटा राजनीतिको आन्दोलनको चाहिँ शैली चाहिँ एउटा होइन सशस्त्र एउटा युद्ध, जनयुद्ध हुँदै एउटा क्रान्तिको एउटा मोर्चाहरूबाट अब चाहिँ जनताको मतद्वारा फेरि त्यो श्रेष्ठता हासिल गर्ने जुन यहाँहरूले कोसिस गरिराख्नु भएको छ, अनुभव चाहिँ केही न केही भिन्न होला।
हजुर,
त्यो अनुभव चाहिँ कस्तो छ सर? त्यहाँबाट त्यो विषय पनि मैले राखेँ यहाँ छ।
लडाइँ त्यति बेला त्यो पनि जनताको पक्षमा थियो।
हजुर
खास गरी संसदीय परिपाटी र राजतन्त्र नेपाली जनताको निम्ति अभाव सिद्ध भएपछि हामीले नौलो जनवाद प्राप्तिको निम्ति लडाइँ थालेका हौँ।
हजुर हजुर
त्यो बेलामा पनि जनताले हामीलाई आफ्नै काखमा राखेर माया दिनुभएको, मुलुक बदल्ने सपना बोकेर अघि बढेका युवाहरूलाई साथ दिनुपर्छ भनेर माया दिनुभएको र जनयुद्ध एउटा उचाइमा सफल पनि भएको।
हजुर
आज फेरि परिस्थिति बदलिएको छ, सन्दर्भ नयाँ नयाँ आएका छन् र जनताको सेवा गर्ने नयाँ नयाँ मोर्चाहरू खोल्नुपर्नेछ।
हजुर।
सदनको मोर्चामा होस् या सडकको मोर्चामा, जहाँ रहेर पनि नागरिक र मुलुकको सेवा गर्ने सपना छ भने त्यहाँ हाम्रा अनुभूतिहरू फरक फरक भयो भने त्यसको सार चाहिँ एउटै हुन्छ। त्यसरी यसमा त्यति धेरै अन्तर चाहिँ छैन।
देश बनाउने कुरा छ।
हजुर,
हजुर। भनेपछि अब जस्तै अब यहाँ काठमाडौँ 9बाट चाहिँ निर्वाचन लड्दै हुनुहुन्छ होइन, यो यहाँको पहिलो लडाइँको नयाँ मोर्चा हो। हिजो थुप्रै मोर्चाहरू चाहिँ लड्नुभयो। यो नयाँ मोर्चामा जाँदाखेरि अब जनतासँगको जुन सम्बन्ध अनि जनतासँगको मतको बारेमा यहाँ जसरी संवाद गर्नुभएको छ, आउने प्रतिक्रियाहरू कस्ता छन्?
मैले निर्वाचनको यात्रामा 6 गते मनोनयन दर्ता गरिसके पछाडि गाउँघरमा, सहर बजारमा, बुद्धिजीवीहरूको बिचमा, व्यवसायी साथीहरूको बिचमा, मजदुर किसानको बिचमा, काङ्ग्रेस एमाले राप्रपा समर्थक भोटर्सहरूको बिचमा या कार्यकर्ताको माझमा जति कहाँ पुगेँ उहाँहरू सबैको एउटा साझा प्रतिक्रिया चाहिँ के छ भने 64मा पनि हामीले तपाईँलाई रोजेकै हौँ, पार्टीको झन्डा र पार्टीको नामभन्दा माथि उठेर एउटा त्याग र समर्पणसहित आएको युवालाई रोजौँ न भनेर हामीले माया दिएका हौँ।
हजुर हजुर हजुर
त्यतिखेर सफल हुन सकिएन, यसपटक चाहिँ सफल हुनुपर्छ।
यसपटक चाहिँ आउनुपर्छ र हाम्रो असल प्रतिनिधि बनेर 9 नम्बर निर्वाचन क्षेत्रको आवाज सदनमा पुर्याउने मात्र होइन, जनताका हरेक दुःख सुखमा तिमी हाम्रो प्रतिनिधि भएर उभिनुपर्छ जनताले भन्नुभएको छ।
हजुर
मलाई हिजो स्कुल पढाउने गुरुहरूले भन्नुभएको छ, म सँगसँगै खेल्दै हुर्केका साथीहरूले भन्नुभएको छ र काङ्ग्रेस एमालेको पार्टीको घेराभित्र रहनुभएका जोसँग मेरो छलफल चलिरहेको छ उहाँहरूले पनि यसपटक चाहिँ पार्टीको कुरा हाम्रो आफ्नो ठाउँमा छ, तर तपाईँ यो यात्रामा जसरी अगाडि बढ्नुभएको छ हामीले साथ दिने सोचेका छौँ है भनेर प्रतिक्रिया दिनुभएको छ। कैयौँ भेटघाटहरू त यस्तो आत्मीय र भावनात्मक बनेका छन् कि कैयौँ ठाउँमा त म एकदम उद्वेलित पनि भएँ।
हजुर।
म चाहिँ उत्साहित छु। सायद उहाँहरूको प्रेम, प्रेरणा, हौसला र उहाँहरूको प्रतिक्रियाले मलाई ऊर्जाशील पनि बनाएको छ।
भनेपछि पार्टीभन्दा पनि तपाईँले नेपालको राजनीतिक आन्दोलनमा सामाजिक न्यायको पक्षमा उठाइरहेका आवाज र जीवन जुन ढङ्गले समर्पण गर्नुभयो, त्यो समर्पण, त्यो त्याग र त्यो निष्ठाको एउटा कुञ्ज अर्थात् एउटा त्यो पुञ्जको रूपमा यति बेला चाहिँ यो निर्वाचनको माहौलमा यहाँप्रतिको विश्वास चाहिँ त्यो जागृत भएको छ भनेर हामी बुझ्दा हुन्छ।
हजुर हो, हेर्नुहोस्, हामीले देख्यौँ जेनजी विद्रोहको बेलामा नेताहरू लखटिएको पनि, नेताहरूको घर घरमा आगो लागेको पनि, हामी पनि आन्दोलनबाटै आएका हौँ, तर उहाँहरूको माया र प्रेरणा पाउँदा चाहिँ म साँच्चीकै गौरवान्वित भएँ र मलाई यस्तो अनुभूति भएको छ कि यदि हामीले निस्वार्थ भावले जनताको सेवा गऱ्यौँ भने, जनताको हरेक समस्याहरूसँग एकाकार भएर गयौँ भने जनताले माया गर्ने रहेछ नि त, समर्थकहरूले, शुभेच्छुकहरूले, इतर पार्टीका साथीहरूले पनि साथ दिने रहेछन् नि त भन्ने कुरा चाहिँ मैले एकदम गहिरोसँग अनुभूति गरेको छु।
हजुर हजुर हजुर
तपाईँले बुझ्नुभएको सत्य
हजुर। भनेपछि नैतिकता र निष्ठा नै राजनीतिको सबभन्दा ठुलो औजार रहेछ।
हो।
जनताले चाहिँ के विकास गर्यो भन्ने कुरा भन्दा पनि मेरो नेताले कति धेरै नैतिकता देखायो, कति निष्ठावान छ, कति त्यागी छ भन्ने कुरा चाहिँ जनताले चाहिँ त्यो खोज्दो रहेछ होइन, यो नै रहेछ भन्ने चाहिँ देखिन्छ नि उदाहरण।
हो, त्यो विकास निर्माणका कुरा पनि हुन्, जनताका आधारभूत आवश्यकताका सवालहरू पनि हो।
हजुर हुन्, तथापि
तथापि त्यसको साथमा एउटा राजनीतिज्ञसँग निष्ठा पनि हुनुपर्छ, ऊ नैतिकवान पनि हुनुपर्छ, ऊ आदर्शवान पनि हुनुपर्छ र ऊ सामाजिक मूल्य मान्यतामा खरो उत्रेको पनि हुनुपर्छ र उसँग एउटा आकाङ्क्षा र सपना पनि हुनुपर्छ नेतासँग।
हजुर हजुर
जब त्यो सपना र आकाङ्क्षा हामी जनताको हितमा केन्द्रित गर्छौँ भने जनताको माया पाइने रहेछ भन्ने कुरा हिजो जनयुद्धमा पनि देख्यौँ हामीले।
देखियो।
हामी एकदमै कमजोर हो नि सुरुमा लडाइँको बेलामा कि भरुवा बन्दुक बोकेर हामी लड्नु हिँडेको, राम्रो तालिम पनि होइन, अनुभव पनि होइन, तर जनताले आफ्नो काखमा आफ्नो बास दिएर, गाँस दिएर आफू शहीद हुन तयार भएर हामीलाई बचाउनु भयो।
हजुर हो हजुर
त्यतिखेरको पनि एउटा निकै मिठो र कैयौँ चाहिँ बलिदानका एकदम जीवन्त अनुभूतिहरू पनि छन् मसँग। यो यात्रामा पनि हामीले आजसम्मको जीवन हामीले आफ्नो व्यक्तिगत वैभवतिर, व्यक्तिगत समृद्धितिर, व्यक्तिगत स्वार्थतिर कहिले पनि हामीले लगाएनौँ।
हजुर
त्यस कारणले हरेक चोकमा उभिएर, हरेक घरको दैलो अगाडि उभिएर हामी गर्वले छाती फुलाएर भन्न सक्छौँ, हामी तपाईँहरूका सेवक हौँ, हामी त्यो ठाउँमा छौँ। त्यस कारणले उहाँहरूको न्यानो माया यसको परिणाम पनि हो जस्तो लाग्छ मलाई।
हजुर। जस्तै यहाँ जुन निर्वाचन क्षेत्र नम्बर काठमाडौँ 9 छ, काठमाडौँ 9 को एकदम ज्वलन्त मुद्दाहरू चाहिँ के हुन्? त्यहाँको चाहिँ होइन जनताले चाहिँ तत्काल गर्नुपर्ने कुरा र दीर्घकाल रूपमा गर्ने कुराहरू के के होला? उनको सांस्कृतिक कुरा होला, सामाजिक कुरा होला, अनि चाहिँ भौतिक विकासका कुरा पनि होला। यी विषयमा के के आयामहरू चाहिँ अलिक मूलभूत रूपले उठाउनुपर्छ, त्यो मुद्दा बोकेर म संसदमा जाँदैछु भन्ने कुरा चाहिँ यहाँसँग छ।
पहिलो कुरा चाहिँ हाम्रो केन्द्रीय स्तरबाट प्रकाशित प्रतिबद्धता पत्रको कुरा छ, जसले समग्रमा हामी निर्वाचनबाट निर्वाचित भएर आउन पायौँ भने जनताले हामीलाई राज्य तहमा, राज्यको एउटा निश्चित निकायमा पुगेर हो सेवा गर्ने मौका दिनुभयो भने हामी के के गर्छौँ त?
हजुर राजकीय पदमा।
हामीले सोचेको शासकीय स्वरूप कस्तो हो, हामीले खोजेको राजनीतिक प्रणाली कस्तो हो, हामीले भनेको अर्थनीति कस्तो हो, हामीले अङ्गीकार गर्न खोजेको शिक्षा नीति के हो, यस्तै मुलुकलाई कहाँ लैजान्छ भन्ने एउटा समग्र चित्र हामीले त्यहाँ पेस गरेका छौँ।
हजुर हजुर
त्यसमा हाम्रो समग्र देशैभरिको एउटा चित्र छ।
हजुर
जहाँसम्म 9 नम्बर निर्वाचन क्षेत्रको कुरा छ, हेर्नुहोस्, यो 9 नम्बर निर्वाचन क्षेत्र सुनधारादेखि जहाँ धरहरा छ भीमसेन थापाले ठडाउनु भएको, त्यो धरहरादेखि कालु पाण्डेको समाधि स्थल हुँदै पर धादिङको सिमाना पाखुरे पल्लो छेउमा छ, काठमाडौँ नागार्जुन नगरपालिकाको 8 नम्बर वडा हो, त्यहाँसम्म पर्छ।
हजुर पाखुरी छ। हजुर हजुर
यसरी हेर्दाखेरि पाको न्यु रोड जस्तो एकदम भव्य सहर पनि छ 9 नम्बर निर्वाचन क्षेत्रमा।
छ,
पर दुबेचौर हुँदै, मजुवा हुँदै, झाँगाझिटी हुँदै, थाप्ले नयाँ गाउँ लगायतका सहरीकरणतिर उन्मुख तर ग्रामीण संस्कृति हो, ग्रामीणपन झल्कने वस्तुहरू पनि छन्।
दुर्गम पनि छ, गाउँ इलाका हो। हजुर
त्यसैले यहाँनिर व्यापारीहरू, व्यवसायीहरूको,
पनि समस्या छ
उहाँहरूको अधिकारलाई सुनिश्चितता गर्ने समस्याहरू पनि छन् भने एकातिर।
अनि ग्रामीण क्षेत्रको पनि छ फेरि। हजुर,
अर्कोतिर ग्रामीण क्षेत्रमा बफर जोन होइन, जहाँ नागर्जुन जङ्गल छ त्यहाँ पालिएका वन्यजन्तुहरूबाट जनताको बालीनाली नष्ट गर्ने चिन्ताहरू पनि छन्।
बफर जोन हो। हजुर हजुर, जीवन रक्षाका कुरा पनि छ।
हो, जीवन रक्षाका कुरा पनि छन्।
हजुर
पर कालु पाण्डेको समाधि स्थल जहाँ पर्यटकीय हिसाबले तपाईँ त्यो दहचोकको इन्द्रथानको माथि डाँडाबाट उक्लेर धादिङ र गोर्खाका थुप्रै रमणीय हिमालहरू अवलोकन गर्न सक्नुहुन्छ, त्यसलाई पनि पर्यटकीय स्थलमा अझ समृद्ध बनाउनु पर्नेछ।
हजुर हजुर
यता स्विजरल्यान्ड पार्क हुँदै बसन्तपुरको छेउदेखि हामी सुन्धारासम्मको त्यो आँगनलाई पनि हामीले पर्यटकीय स्थलको रूपमा अझ व्यवस्थित गर्नुपर्नेछ, जहाँबाट स्थानीय तहमा रोजगारीको सृष्टि गर्न सकिन्छ।
हजुर,
अझै पनि कैयौँ बस्तीहरूमा खानेपानीको समस्या छन्। मलाई अचम्म लाग्छ क्या, यत्रो पैसा हो, अरबौँको पैसा छ, घरमा धारो छैन, कैयौँ ठाउँमा शौचालय व्यवस्थित छैन।
काठमाडौँमा यस्तो अभाव छ।
मैले अझ यस्तो देखेँ, 64को चुनावमा मैले जुन विद्यालयको प्राङ्गण नजिकबाट भोट गर्न अपिल गरेको थिएँ, अहिले कैयौँ स्कुलहरू बन्द भइसकेका रहेछन्।
हजुर,
जबकि नेपालमा गणतन्त्र आइसके पछाडि आदिवासी जनजातिहरूको आफ्नै भाषामा शिक्षा पाउने अधिकार संविधानले सुनिश्चित गरेको छ र कैयौँ कुराहरूमा त्यो अभ्यासमा पनि गएको छ।
त्यस्तो अवस्था छ। हो,
तर ती बस्तीका विद्यालयहरू नै बन्द छन्।
बन्द भयो।
भनेपछि 9 नम्बर निर्वाचन क्षेत्रका सरकारी विद्यालयहरू जसको गुणस्तर एकदमै कमजोर भएको छ, फिका भएको छ, कैयौँ विद्यालयहरू कोल्याप्स भएका छन्।
हजुर
सरकारी विद्यालयहरूको शिक्षालाई अझ गुणस्तरीय बनाउने, अझ प्रभावकारी बनाउने, अझै व्यवहारिक बनाउने त्यो दायित्व पनि हामीसँग छ।
हजुर
अर्कोतिर स्थानीय जनताहरूका जो उत्पादनहरू हुन्छन्, फलफुल, तरकारी, जसको निम्ति उचित मूल्य र उचित बजार व्यवस्थापनका समस्याहरू पनि छन्।
हजुर
आजको दुनियाँ र विज्ञान र प्रविधिको दुनियाँ हो, आज सूचना सञ्चारको युग हो। आज यो सूचना सञ्चारको युगमा हरेक वडामा, कम्तीमा सहरभित्र त एउटाले पनि पुग्दैन, तर कम्तीमा हरेक वडामा एक एकवटा सूचना प्रविधि केन्द्रहरू स्थापना गर्नुपर्नेछ।
हजुर हजुर,
वृद्ध वृद्धा र अपाङ्गता भएकाहरू आजको समाजमा अपहेलित हुँदै जानु परेको नमिठो पीडा छ, जबकि नेपाली संस्कृति त्यो होइन, हो हाम्रो सभ्यता पनि त्यो होइन, तर आजको पुँजीवादले, अझ त्यसमा पनि नेपालमा छाएको दलाल पुँजीवादी संस्कृतिले उहाँहरूलाई यसरी अपमानित गरेको छ कि वृद्धाश्रमभित्र छोराछोरी विदेशमा छन्, पैसा पठाइरहेका छन्, तर यहाँ काल कहिले आउँछ र जाउँला भनेर रुग्ण जिन्दगी बाँचिरहेका हो।
हाम्रो सभ्यता त्यो होइन। हजुर, दलाल पुँजीवाद छ। हजुर, भन्ने यस्तो दयनीय अवस्था छ।
उहाँहरूलाई राज्यले व्यवस्थापन गर्नै पर्छ, अपाङ्गता भएकाहरूलाई राज्यले संरक्षण गर्नै पर्छ।
हजुर
आज पनि महिलाहरूमाथिका ज्यादती यथावत छन्। श्रमिक समुदाय जो दलित छ, काठमाडौँमै तपाईँले कैयौँ मान्छेहरूको इन्टरभ्यूहरू टेलिभिजनहरूमा आइरहेका छन् होइन, दलित समुदाय आज पनि बहिष्करणमै छ।
हजुर हजुर, अपमानित छ, हेलित छ, अझै पनि चाहिँ एक हिसाबले मध्ययुगको जस्तो बर्बरता चाहिँ बेहोर्नु पर्ने मान्छे भएर पनि मान्छेद्वारा हेलिएको छ।
हो हो
यस्तो बेलामा हामीले चाहिँ जे जस्तो भए पनि 2072को संविधान आयो, जनताको प्रतिनिधिद्वारा लेखियो, यद्यपि संविधानमा थुप्रै कमजोरी होलान्, तर पनि मुलुकको एउटा चाहिँ भाग्य र भविष्य बनाउने एउटा चाहिँ फ्रेमवर्क त बन्यो, तर त्यसलाई चाहिँ परिमार्जित गरेर अघि जाने कुरा अब चाहिँ जनताको मतद्वारा श्रेष्ठता हासिल गरेरै अघि बढ्ने तरिका नै ठिक हो भन्ने कुरामा यहाँहरू पनि पुग्नुभयो।
हजुर हो, सङ्घर्षका सबै मोर्चाहरूबाट जनताको आवाजलाई नै बुलन्द गर्ने हो।
हजुर
मूलत अझ कम्युनिस्टहरूले, देशभक्तहरूले, आफूलाई समाजवादी भन्नेहरूले, प्रगतिशील र लोकतन्त्रवादी या प्रजातन्त्रवादी भन्नेहरूले जनताको आवाजलाई नै बुलन्द गर्ने हो, सडकमा भए पनि सदनमा भए पनि।
हजुर हजुर, हो,
अब अहिले हाम्रो चाहना कहाँनिर हो भने निर्वाचन क्षेत्र नम्बर 9बाट मैले उम्मेदवारी दिँदै गर्दा मैले पब्लिकले पनि किन भोट हाल्ने त होइन, माइला लामाले भोट किन हाल्ने, अथवा अरू कोही उम्मेदवारलाई उहाँले छान्नुहुन्छ भने उहाँलाई भोट किन हाल्ने, के आधारमा, हल्लाको आधारमा हाल्ने कि हावा चलेको आधारमा हाल्ने कि होइन, उसको राजनीतिक इतिहास र त्याग बलिदान समर्पणलाई हेरेर हाल्ने कि उसको योग्यता र क्षमता, यदि हाम्रो प्रतिनिधि बनेर सदनमा गयो भने उसले हाम्रो आवाज मात्रै उठाउँदैन, हाम्रो समस्या सवालको निम्ति पहलकदमी पनि गर्छ भने विश्वासको आधारमा हाल्ने कि के को आधारमा त हाल्ने, हो आधार चाहिहाल्छ।
हजुर, हो, हाल्ने कि हो भन्ने कुनै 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 मानक त चाहियो। हो,
यसरी हेर्दाखेरि मैले अघि सुरुमा पनि भने तपाईँलाई, मसँग अन्तर्क्रियामा रहनुभएका साथीहरूले जो विश्वास मलाई व्यक्त गर्नुभएको छ, यी सबै सवालहरूमा हामी त खरो उत्रेका छौँ नि।
हजुर हजुर,
तपाईँले हेर्नु भने जेनजी विद्रोह 23-24 जो भन्यो, जसको मूल मुद्दा भ्रष्टाचारलाई कारवाही गरेको थियो र नेपालमा भ्रष्टाचारको विरुद्ध विगत 12-13 वर्षदेखि लडेको पार्टी यो हो र त्यसको एकजना पात्र म पनि हुँ, जसले भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर भन्दा म 2 वर्ष जेल बसेँ।
कारबाही गर्नु। हजुर
जेल बस्नु अगाडि एउटा टेलिभिजनको इन्टरभ्यूमा म तपाईँहरूको टिभी टुडीमा आएको थिएँ होइन, एनसेलले 72 अर्ब झन्डै झन्डै 1 खर्बको रकम कर छली गर्ने भनेको सामान्य कुरा होइन नि।
हजुर, कर छली गरिरहेको थियो। हो,
हामीले के भन्यौँ भने नेपालमा एनसेलले कारोबार गर्छ भने नेपालीको पैसा त हो, नेपालको राज्यको नीति नियम अनुसार गएर करतिर भनेर भन्दा हामीलाई जेलमा लग्यो।
लाभ करतिर भनेको अरू पनि भने हो, कानुनमा भएको कुरा लाभ करतिर भनेको हो।
हो, हामीले अरू मागेको पनि होइन नि, हामीलाई देऊ भने होइन कि, हो राज्यलाई तिर, किनभने तिमीले नेपालको कानुन मान्नुपर्छ हामीले भनौँ। नेपालका युवा युवतीलाई विदेशमा बेचेर खाने मानव तस्करहरू होइन, अब यहाँ रोजगारी दिनु त परे जाओस्, विदेशमा गएर काम गर्छु भन्नेलाई पनि गलत कागजातहरू बनाएर महँगो पैसा लिएर विदेशमा अल्पत्र पार्ने अपराध गरेका मानव तस्करहरूको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ।
हजुर। मान्छे पनि हजुर
त्यसकारण म जेल गएँ होइन। ललिता निवास लगायतका सार्वजनिक सम्पत्ति राज्यको ढुकुटीमा दोहन गर्ने अपराधीहरूलाई कारवाही गरौँ न भनेर सङ्घर्ष अगाडि बढाउँदा हामी जेल गयौँ। भनेपछि हामी त हर पल सङ्घर्षमा छौँ र हाम्रो सङ्घर्षको सेन्टरमा हाम्रो इन्ट्रेस्ट कहिले पनि भएन, छैन र त्यो हुँदैन, भोलि पनि हुँदैन। जब हामीले जनताको पक्षमा हिजोदेखि आजसम्मको यात्रा तय गरेका छौँ भने उहाँहरूको साथ, उहाँहरूको मद्दत र 9 नम्बर निर्वाचन क्षेत्रबाट यो पात्रलाई हाम्रो प्रतिनिधि बनाएर पठाउँदा हामीले पश्चाताप गर्नुपर्ने छैन भन्ने ठाउँमा त नागरिकहरू आउनै पर्छ र मैले भने पनि छु होइन।
हजुर
तपाईँहरूले जिताउनुहुन्छ, मलाई त्यसमा विश्वास छ र तपाईँहरूले जिताउँदा तपाईँहरूले हालेको मतले म तपाईँहरूको प्रतिनिधि भएर जाँदा हामीले कस्तो मान्छेलाई जिताएछौँ भनेर तपाईँहरूले पश्चाताप चाहिँ गर्नु पर्दैन। यो चाहिँ लेखेर राख्नुहोस्, म 100% ग्यारेन्टी गर्छु भनेर। हामी कति गर्न सक्छौँ, परिस्थिति कति अनुकूल बन्छ, हामीले पुरै जीवन त दाउमा लगाएका छौँ भने सदनमा आवाज उठाउने कुरा मात्रै छैन।
हजुर
मैले अघि भने पर्यटकीय स्थलहरूको सम्वर्धनको कुरा, संरक्षणको कुरा, स्थानीय संस्कृति लोक परम्पराहरूलाई संरक्षण गर्ने र समृद्ध बनाउने कुरा होइन, सरकारी विद्यालयहरूको गुणस्तर वृद्धि गर्ने कुरा, बफर जोनका क्षेत्रहरूमा जो नागरिकहरू पीडित छन् उनलाई त्यहाँबाट मुक्त गर्ने कुरा, नागरिकका यावत सवालहरू।
हजुर कुरा छन्, भाषाका कुरा छन्। हो। हजुर
सबभन्दा ठुलो समस्या त रोजगारीको हेर्नु नेपालमा।
हजुर
यहीँ पनि म अस्ति दहचोको एउटा गाउँमा गएँ, उहाँ बाले भन्नुभयो कि बाबु मेरो त छोरा पनि छैन, छोरी पनि छैन, नाति नातिना पनि विदेशी हिँडे, पैसा त पठाउँछन् तर मेरो मनमा शान्ति छैन। उनीहरूलेबाट मैले पैसा खोजेको होइन, यो बुढेसकालमा मैले सहारा मागेको, तर बाबु म कस्तो अभागी, मेरो साथमा नाति नातिना पनि छैन। बाले त्यो पीडा पोख्नु एउटा यस्तो गहिरो आत्मग्लानी भनौँ या यस्तो छटपटीको अनुभूति भयो मलाई।
हजुर। भने त्यो त प्रतिनिधिमूलक मात्रै हो, त्यस्ता त सयौँ हजारौँहरू हुनुहुन्छ।
हो, यहाँ त लाखौँ परिवारको त्यो कुरा छ, हजारौँ परिवारको त्यो कुरा छ।
हो,
भनेपछि हामी के नेपालमा गर्न सक्दैनौँ त भने हामीले भनौँ नि, नेपाल नेताहरू समृद्धिको कुरा गर्नुहुन्छ नि, समृद्धि ठिक हो, प्रिय शब्द पनि हो, तर समृद्धि आउन त पहिला आत्मनिर्भर हुनु पऱ्यो नि।
आत्मनिर्भर हुनु पऱ्यो। आत्मनिर्भरका लागि हाम्रो त कसरी आत्मनिर्भर भन्ने योजना हुनु पऱ्यो होइन।
हो, हजुर
अब जनतालाई चाहिँ चुनाव आउँदा समृद्धिका गफ दिने, अघिपछि चाहिँ अनि भ्रष्टाचारले चाहिँ ढुङढुङ्गी गनाउने स्थिति छ।
हजुर
यो स्थितिबाट हामी अब अलिकति करेक्सन भएर अघि जानुपर्छ भन्ने छ र तपाईँहरू पनि अब फेरि यो राजनीतिको एउटा फेरि मूलधारमा आइराख्नु भएको छ। अलिकति मैले सर आफै पनि होइन त्यो एउटा जनयुद्धको भट्टीबाट आएको मान्छे होइन, सशस्त्र एउटा जनयुद्धको थुप्रै मोर्चाहरूमा आफ्नो चाहिँ जीवनलाई चाहिँ बलिदान गरेर अर्थात् कफनै बाँधेर परिवर्तनका लागि तपाईँले चाहिँ झेलेका, तपाईँ लडेका कथाहरूका त अब यहाँ बयान गरी साध्य नहोला। त्यो सङ्घर्षका थुप्रै आयामहरू पार गरेर आएको मान्छेले साँच्चै नेपालको कम्युनिस्ट आन्दोलन बरालिसकेको हो अर्थात् पतनको सङ्घारतिर हो, अर्थात् फेरि पुनर् नयाँ ढङ्गले चाहिँ आउन खोजिरहेको छ, अर्थात् के हो यो? अलिकति कम्युनिस्ट आन्दोलनको बारेमा चर्चा।
हजुर, बढारिसकेको चाहिँ होइन, तर कम्युनिस्ट आन्दोलन र नेताहरूमाथि प्रश्न चाहिँ गम्भीर ढङ्गले खडा भएको छ।
हजुर हजुर
यदि नेपालका नेताहरूले, कम्युनिस्ट नेताहरू, पुराना नेताहरू जसको योगदानलाई हामी सम्मानै गर्छौँ, कमरेड प्रचण्डले जनयुद्धको नेतृत्व गर्नुभयो, नायकको रूपमा हामीले सम्मान गरेको हो।
हजुर
हेर्नुहोस्, म त्यति बेला कलेज पढ्दै थिएँ, बाबुराम प्रचण्ड कमरेडलाई भेट्दा म कलेज पढ्दै थिएँ, उहाँहरूको आह्वान अपिललाई हामीले पुरै जीवन दाउमा लगाएको नि।
हजुर
कमरेड अरू पनि एमालेका नेताहरू, झापा विद्रोहको इतिहास यो सबै छ नि। र संसारमा जनताको निम्ति इमान्दार ढङ्गले सोध्छन् कसैले भने उनीहरू कम्युनिस्ट नै हुन्। कम्युनिस्टले मात्रै जनताको समस्याको बारेमा सोध्छ, जनताको उज्यालो भविष्यको बारेमा सोध्छ।
गर्छ, सामूहिक हितभन्दा उसको स्वार्थ हुँदैन।
हो, यथार्थ त्यो हो।
हो हजुर
तर भनिराखेको कस्तो छ भने कम्युनिस्ट नेताहरूको अहङ्कारको कारणले, उहाँहरूको गलत कार्यशैलीको कारणले, भ्रष्टाचारमा उहाँहरूको संलग्नताको कारणले आज नेपालको कम्युनिस्ट आन्दोलन नै डुङडुङती बनाएको छ।
कारणले
यो त एकदम पीडादायी कुरा छ।
हजुर
र तपाईँले 64को चुनाव, त्यसपछि 74को चुनाव र 79लाई हेर्नु भने कम्युनिस्ट जनमत घटेको छ।
घटेको छ।
कहाँ गएको छ त्यो, अथवा त्यो जनमत किन बाहिरतिर गएको छ भन्दा कम्युनिस्ट नेताहरूले जो आदर्श खडा गर्नुपर्ने उनीहरू कम्युनिस्ट आदर्शबाट स्खलित भए।
हजुर
कम्युनिस्ट नैतिकता मूल्य मान्यतालाई उनीहरूले रक्षा गर्न सकेनन्। र एउटा संस्कृति हुन्छ नि, तपाईँ हाम्रो जीवन एउटा संस्कृति पनि त हो।
हजुर
कम्युनिस्ट नेताहरूले त एउटा यस्तो आदर्श खडा गर्न सक्नुपर्छ, यस्तो संस्कृति देखाउन सक्नुपर्छ जहाँ आउने नौजवान युवा पुस्ता आशावादी होस्, हराभरा होस्।
अब यहाँ त कस्तो भयो भने हेर्नुहोस् होइन, कम्युनिस्ट नेताहरू भनेका अब यो मैले अप्रिय शब्द त प्रयोग नगरौँ, हो हो
झल्किनु पर्यो, झल्किनु पर्ने त हो। हजुर, धनाढ्य, ठुल्ठुलो पजेरो चढ्ने, ठुल्ठुलो महल भएको, ब्याङ्क ब्यालेन्स धेरै भएको मात्रै कम्युनिस्ट हुने, सुकिला मुकिला मात्रै कम्युनिस्ट हुने भन्ने देखियो।
हजुर,
र अब झुत्रे झाम्रे लगाउने श्रमजीवी वर्गहरू चाहिँ अब ती पहुँचवाला नेताको नजिक नहुने, यो स्थितिबाट नै नेपालको कम्युनिस्ट आन्दोलन यहाँ हो।
हामीले रक्षा गर्नै पर्छ।
त्यसका लागि हजुर
त्यसैले हामीले बहस कहाँनिर चलाएका छौँ भने नेपालमा एउटा न्यू कम्युनिस्ट केन्द्र, नयाँ कम्युनिस्ट केन्द्र नेपालमा जरुरी छ, जसको आफ्नै कम्युनिस्ट आदर्श होस्, जसको आफ्नै कम्युनिस्ट मूल्य मान्यता होस्, जहाँ असल कम्युनिस्टहरू हुन् र सिङ्गो मुलुकलाई नयाँ ढङ्गले एकताबद्ध गर्न सकुन्, गोलबन्द गर्न सकुन् र जनतालाई एउटा उज्यालो भविष्य दिन सकुन् र एउटा विश्वास यस्तो स्थापित गर्न सकुन् कि उनीहरूलाई हेरेर जनताहरू आफ्नो दुःख भुल्न सकुन् र जनतालाई त्यो दुःखबाट मुक्त गर्ने उनीहरूको कार्यक्रम होस्।
हजुर हजुर,
त्यो भनेको आर्थिक समृद्धिको कुरा हो। पहिला आर्थिक समृद्धिभन्दा पहिले आर्थिक आत्मनिर्भरताको कुरा हो होइन।
निर्भरता कुरा होला।
आर्थिक रूपमा मुलुकलाई आत्मनिर्भर बनाउने हो भने आज लाखौँ युवाहरू विदेशिनु पनि पर्दैन र कम्युनिस्ट आन्दोलन र नेताहरूप्रतिको जो नकारात्मक सोच विकास भएको छ त्यो सकारात्मक सोचमा बदल्न सकिन्छ।
हजुर हजुर
त्यसो गर्न नेपालमा सम्भव छ कि छैन भन्दा मैले छोटो यहाँ जोडेँ है।
हजुर
फर इक्जाम्पल हामीले चाइनाको कुरा गर्दा होइन, हामीले सायद तपाईँले पनि पढ्नुभयो, मैले पनि चाइनालाई एकदम नजिकबाट पढेको छु, किनभने हामी वारमा जानु अगाडि माओलाई पनि पढ्यौँ, हामीले लेनिन मार्क्सलाई पनि पढ्यौँ, तर हामीले एकदम नजिकबाट चिनलाई पढ्यौँ।
हजुर हजुर हजुर,
कस्तो त्यो चिनियाहरूको अवस्था भन्नुहोस् त।
70को अवस्थामा चाहिँ हो त
एउटा किसानले दुई छाक जोड्नुको निम्ति आफ्नो छोरी बुहारी जमिनदारका पठाउनु पर्थ्यो।
हो।
गोरु झैँ जोतिएर पनि पेटभरि खान नपाएर अकालमा किसानहरू मर्न पर्थ्यो। त्यो हो नि चिन।
चिन आज हेर्नु त, विश्वको 70% गरिबी हटाउने चाहिँ चिन पर्छ।
त्यो चिनलाई माओले कहाँ ल्याउनु भन्नुहोस् त? चिन लगभग 100%मा जस्तो पुगिसक्यो उनीहरू, पछिल्लो तथ्याङ्क होइन हो।
विश्वको छ नि, विश्वको गरिबीमा 70% चाहिँ चिनमा गरिबी हटाएको रहेछ।
हजुर,
10 करोड चाहिँ गरिबहरूलाई यसले चाहिँ गरिबीबाट बाहिर निकाल्यो।
माथि ल्याइसक्यो
पण नेताले चाहे भए त हुँदो रहेछ नि सर,
होइन। मैले भन्नु खोजेको त्यहाँ ल्याएँ नि त।
ल्याए त हो, सब
तपाईँले 1979सम्मको तथ्याङ्क हेर्नुभयो भने, चाइनिज डेटाहरू हेर्नुभयो भने करोडौँ मानिसहरू गरिबीले मर्थे।
हेऱ्यो भने त हो।
माओले ल्याउनु भयो, तर कैयौँ प्रब्लमहरू पनि थिए होइन।
हजुर
तर त्यस यता बितेको कति 35, 40, 45 वर्ष भयो मुस्किलले।
भयो
त्यो बिचमा आज अमेरिकालाई च्यालेन्ज गर्ने ठाउँमा आयो नि चाइना। चाइना आदर्शको रूपमा खडा हुन सक्यो नि।
1976मा। हजुर 19,
चिनले गर्न सक्छ भने त्यहाँको कम्युनिस्टले गर्न सक्ने, नेपालको कम्युनिस्टले गर्न सक्दैन थिए।
तर नेपालको कम्युनिस्ट आन्दोलनको जसले नेतृत्व गरे विचारबाट चाहिँ स्खलित भए, कम्युनिस्ट संस्कारबाट चाहिँ च्युत भएपछि यो अवस्था बनेको हो। अब यो भनिराख्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको फेरि समीक्षासँगै अलिकति फेरि म जस्तै यहाँको पार्टीले एक ढङ्गले उत्पादन संस्कृतिको कुरा जुन अभ्यासै गरिराख्नु भएको छ नि, जस्तै यहाँहरूले अब कपिलवस्तु लगायत धेरै ठाउँमा ठुल्ठुलो फार्म सञ्चालन गरेर सामूहिक खेती गरेर उत्पादन गर्ने, रोजगारी दिने कुरा मात्रै होइन, विनोद चौधरी जस्ता होइन अरबपतिहरूलाई पनि नेकपा माओवादीले चाहिँ आफ्नो उत्पादनहरू बेचिरहेको अवस्था छ। यो जुन यहाँहरूको उत्पादन संस्कृतिले नै एक प्रकारले माओवादीप्रति आकर्षण पनि बढिरहेको छ। यसलाई अझ निरन्तरता दिनका लागि के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ? भोलि यहाँ काठमाडौँ 9बाट उठिराख्दाखेरि, निर्वाचन जितेर जाने जुन प्रयास गरिराख्दाखेरि हाम्रो अब उत्पादन संस्कृतिलाई कसरी जोड्ने भन्ने बारेमा यहाँको पनि धारणा होला।
एउटा चाहिँ यहाँले जो भन्नुभयो खुसी पनि लाग्यो यो प्रश्न।
हजुर
हाम्रो 2-2.5 वर्ष भयो अहिले हामीले यसलाई सुरुवात गरेको र देशभरि हाम्रो लगभग 150-200 बिघामा हाम्रो प्रोडक्सन प्रोग्रामहरू, क्याम्पेनहरू चलिरहेको छ।
हजुर हो हजुर
एकाध ठाउँहरूमा जहाँ अलिकति म्यानेजमेन्टको प्रब्लम छ त्यहाँ हामी थोरै उ छौँ, नभए अधिकांश ठाउँमा हामी सफल छौँ। मैले मेरो नेतृत्वमा यहाँ काभ्रेमा हामीले गरेका छौँ 30 रोपनी जमिनमा होइन, हामीले 1.5 वर्ष भयो त्यहाँ सुरु गरेको, हामी घाटामा छैनौँ।
हजुर
होइन, हामीले दुई छाक खानको निम्ति, एक आङ लाउनको निम्ति र वरपर गर्नुको निम्ति हामीले कोही मालिकको सामुन्ने हात पसार्नु परेको छैन।
भने आफ्नै श्रममै पर्याप्त छ।
हो, आफ्नै श्रमले, आफ्नै मेहनतले हामी बाँचेका छौँ। यो अहिले हाम्रो जसरी विस्तार भएको छ यसबाट हाम्रो आलु अझ धेरै बढ्छ होइन।
हजुर
यो आलु बढेपछि विनोद चौधरीजी हैरान हुनुभएको छ, थोरै थोरै आलु यिनले गफ मात्रै गर्लान् भनेको।
हजुर
साँच्चीकै नेकपाले त माओवादीले चाहिँ आलुको अब हाम्रो रतिपुरमा अस्ति मेरो कुरा भएको थियो 250 क्विन्टल चाहिँ हामीले आज पठाउँछौँ सर भनेर भन्दै हुन्थ्यो।
हजुर
अब यसपालि हामीले काभ्रेमा 1 बिघा 13 रोपनीमा गरेका छौँ, पोहोर सालको भन्दा हाम्रो पनि बढ्छ, देशैभरि बढ्छ।
हजुर
यो हामी किन गरिरहेका छौँ भने हेर्नुहोस्, कम्युनिस्टहरूले गफ गरेर मात्र हुँदैन र कम्युनिस्टहरू हो श्रम गर्ने हुनुपर्छ नम्बर 1।
भनेको काम गर्ने हो, कामदार हो कम्युनिस्ट भनेको।
नम्बर 2, चन्दामा कम्युनिस्टहरू बाँच्ने हो भने, मालिकहरूबाट भेटी ल्याएर कम्युनिस्ट पार्टी चल्ने हो भने त्यो कम्युनिस्ट पार्टीको न राजनीतिक जीवन स्वतन्त्र हुन्छ, न आर्थिक जीवन स्वतन्त्र हुन्छ, न उसले अगाडि बढाउने कार्यक्रमहरू नै स्वतन्त्र हुन्छ, किनभने त्यसको नियन्त्रण चाहिँ मालिकको हातमा हुन्छ।
हजुर हो, उसको आशीर्वाद उसको चाहिँ।
हो, त्यसकारण आज हाम्रो पार्टीले जे गरिरहेका छौँ हाम्रो कार्यकर्ता खुसी पनि हुनुहुन्छ, हामी पनि खुसी छौँ, हामी आफै श्रममा मेहनतमा जोडिएका छौँ।
हजुर
र भोलिको दिनमा यस्तै यो अहिले हामी कृषिलाई मात्र हामीले व्यवस्थित गरिरहेका छौँ र त्यसमा नगदे बालीहरू पनि जोडेका छौँ।
हजुर
त्यसमा हामी मात्रै होइन, हामीले जनतालाई पनि जोडेका छौँ। फर इक्जाम्पल यसपटक हामीले आलु विनोद चौधरीजीलाई आलु बेच्दाखेरि हाम्रो आलु मात्रै जाँदैन, त्यहाँ वरपरको जो किसानहरू हुनुहुन्छ उहाँहरूको आलु पनि हामी बजार व्यवस्थित गर्छौँ। जबकि अहिले 20-22 रुपियाँ पर केजीमा पनि उहाँहरूलाई बेच्न गाह्रो छ होइन।
हो,
हामीले एउटा निश्चित एमाउन्टमा एग्रिमेन्ट गरेका छौँ।
भनेपछि एउटा माध्यमको रूपमा पनि काम गरिरहेको छ।
हो, त्यो लेभलमा पुर्याउन सकिनु हो त किसानहरूको उत्पादनलाई पनि।
हजुर हो, हजुर
भने यसलाई हामीले यो कृषिबाट अब यसलाई व्यापारमा पनि लैजाने, उद्योगमा पनि लैजाने, एउटा फ्रेस कम्पिटिसन गर्ने र सर्वसुलभ मूल्यमा नेपालका नागरिकहरूले फ्रेस अथवा स्वच्छ स्वस्थ खाद्यान्नहरू उपभोग गर्न पाउन् भन्ने हाम्रो सोचाइ छ। र त्यहाँबाट पार्टीलाई आर्थिक हिसाबले बिस्तारै अझ मजबुत बनाउँदै लैजाने पनि हाम्रो सोचाइ। हामीलाई यसमा कुरा के हो भने यो अहिले हामीले जो गरिरहेका छौँ, हामी राज्यमा आयौँ भने हामी एक्लैले गर्दा त हामी यसरी गरिरहेका छौँ भने हो, राज्य सञ्चालन गर्ने ठाउँमा आयौँ भने हामी देशलाई के गर्न पर्छ?
हजुर भनेपछि राज्य नै लाग्यो भने
हामी साबित गर्न चाहन्छौँ कि हामीले 5 वर्ष नेपाली जनताले विश्वास गरेर हामीलाई ल देश तिमीहरू चला भन्नुहुन्छ भने हामी काया पलट गर्न सक्छौँ। सकेनौँ भने हामीले भनेका छौँ हामी पनि असक्षम रहेछौँ, अरू जस्तै फटा रहेछौँ, हामीले सकेनौँ, हो तपाईँहरूले अरू रोज्नु होला, हाम्रो भन्ने कुरा त्यो छ कि।
हामी नालायकै रहेछौँ, सकेनौँ। हजुर
तर हामीलाई के विश्वास छ भने हामी सक्छौँ, हामीले गरेर देखायौँ नि त, प्रमाणितै गऱ्यौँ।
अभ्यासद्वारा प्रमाणित भइसक्यो।
हो, यो गफमा मात्र सीमित छैन, व्यवहारमा हामीले बदलेका छौँ र यसले हामीलाई बलियो बनाएको छ।
हो हजुर
अब योसँग मैले अलि एउटा प्रसङ्ग जोडिहाल्छु, चन्दाको कुरा।
हजुर
अस्ति आशिका तामाङजीको बारेमा धादिङमा एउटा क्वेसन आयो होइन, पत्रकार पनि कस्ता उल्लु बुद्धु जस्तो लाग्छ कि मलाई, पढ्नु पऱ्यो नि लेटर कसको हो, भेरिफाई गर्नु पऱ्यो त्यसलाई होइन।
हजुर हजुर हो हजुर
विप्लवको पार्टीले चाहिँ नेकपा माओवादी विप्लव नेतृत्वले आशिका तामाङलाई पैसा दिने भए दिए, होइन भने त्यो कस्तो बुद्धु पत्रकार होला जस्तो लाग्छ।
हजुर
कम्ती नैतिकतामा उभिएर गर्नु पर्दैन पत्रकारले बहस गर्दाखेरि पनि, जान्नु न सुन्नु।
हो हो तथ्य चाहियो, प्रमाण चाहियो।
त्यसपछि हाम्रो त्यहाँको जिल्लाले पछि एउटा प्रेस विज्ञप्ति जारी गर्यो, आशिकासँग किन माग्ने? जब हामी त भन्नु यही पटक चुनावको उसमा म तपाईँलाई जोडिहालेँ, यो आर्थिक सवाल आएको हुनाले मैले मेरो खर्च कसरी जुटाउने, मैले भने म कलेज पढेका मेरा साथीभाइ सबैले दियो, कसैले 100 दियो, कसैले 1000 दियो, कसैले 1 लाख देऊला होइन, कसैले 5000 देला। मेरो इष्टमित्र, मलाई हिजो पढाउने शिक्षकहरूलाई पनि मैले बनाएको छु, मैले पढाएका स्टुडेन्टलाई पनि बनाएको छु, मेरो इष्टमित्र साथीभाइलाई पनि बनाएको छु होइन। हामीलाई माया गर्ने तपाईँहरूले भोट पनि दिनुहोस् होइन, अलिअलि सहयोग पनि गर्नु। मैले भनेको छु एकदम गनाएका र बदनाम मान्छेहरूको पैसा लिएर म चुनाव लड्दिनँ भनेको छु, म लड्दा पनि लड्दिनँ।
विशुद्ध श्रमबाट सहयोगको भावनाले
हो हजुर, त्यहाँबाट खर्च जुटाउनु गर्नुपर्छ।
मात्रै चाहिँ गर्नुपर्छ भन्ने हुनुहुन्छ।
त्यो गरेन भने नि हेर्नुहोस्, मालिकहरूको पैसा लिएर चुनाव लड्यो भने माथि गएर लेख्ने मालिककै कानुन हो, जनताको कानुन लेख्ने।
हजुर हजुर हजुर
माथि बनाउने नीतिहरू मालिककै हितमा हुन्छ, तल श्रम गर्ने किसानको हितमा हुँदैन।
त्यसकारण तपाईँले त्यो खालको चाहिँ तयारी गर्नुभएको छ।
हो, मैले त्यो नीति नै बनाएको छु। मैले साथीहरूलाई, हरेक कार्यकर्ताले, मैले पनि श्रम गर्नु पऱ्यो नि, मैले श्रम गरेको पैसा त्यहाँ हाल्नु पऱ्यो, मेरो कार्यकर्ता साथीहरूले हाल्नु पऱ्यो।
हजुर
किनभने प्रतिनिधिको हिसाबले त म उभिएँ त, त्यो ठाउँमा तपाईँ उभिन सक्नुहुन्थ्यो, अथवा अर्को गाउँको कुनै रामबहादुर राई उभिन सक्नुहुन्थ्यो, या कोही चाहिँ हरिबहादुर कार्की उभिन सक्नुहुन्थ्यो।
हजुर
अहिले म उभिएको छु भने त्यो वरिपरि केन्द्रित हो नि त। मैले उहाँहरूको आवाज र भावना अनुसार काम गरिनँ भने मलाई दण्डित गर्ने उहाँहरूको अधिकार छ नि।
हजुर छ भन्दै आजको यस कार्यक्रमबाट यहाँलाई चाहिँ अत्यन्तै धन्यवाद दिँदै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि र जितको शुभकामनासहित यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई धन्यवाद। यहाँहरूको मिडिया मार्फत 9 नम्बर निर्वाचन क्षेत्रका सबै आदरणीय मतदाताहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूको सेवा गर्ने यात्रामा म हिजो पनि थिएँ, आज पनि रहन्छु, भोलि पनि जान्छु, जिते पनि हारे पनि, तर सङ्घर्षको मैदानमा आएपछि जिताउने दायित्व चाहिँ, जिताउने जिम्मेवारी जनताको हो। हामी उहाँहरूको साथमा निरन्तर रहन्छौँ। हस् त, धन्यवाद, नमस्ते।
हजुर, आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।